आफ्टरनुन साथीहरू, अहिले चाहिँ 3 बजेको छ। मेरो यात्रा भनेको यो साइकललाई यसो हल्का ब्रेक रिपेयर गरौँ भनेर अब म साइकल बनाउन जाँदैछु। भिडियो पुरा हेर्नु होला। हल्का साइकलको ब्रेक अलिकति प्रब्लम भएर चाहिँ साइकललाई यसो ब्रेक पनि बनाऊँ र पम्प पनि हालौँ भनेर खाना खाएर यसो ढल्केको थिएँ। अब साइकल बनाउन म जाँदैछु। आजको मौसम चाहिँ एकदम 23 डिग्री रहेछ, हावा चलिरहेको, शीतल छ भनौँ न, मौसम एकदम राम्रो छ। भिडियो पुरा हेर्नु होला। हरियाली छ यहाँ, ल हेर्नु त पोल्यान्डको हरियाली, स्वच्छ हावा छ, कति सफा सुन्दर छ। यतातिर जङ्गलको दृश्य यस्तो छ। आज शनिबारको दिन, प्राय शनिबारको दिन चाहिँ यस्तो खालको ग्यास बोक्ने हो कि तेल बोक्ने ट्रेन हो यो, स्टप हुँदो रहेछ सायद, यिनीहरूको पनि बिदा हुन्छ होला शनिबार चाहिँ। यी रेलको लिख यस्तो हुन्छ। यहाँनिर हेरौँ त रेलको लिख कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा उतापट्टि चार पाँचवटा होला। त्यता स्टप होइन। कस्तो मिठो हावा चलिरहेछ, मधुरो मधुरो। गर्मी पनि छैन त्यति, जाडो पनि छैन आजको मौसम चाहिँ। अस्ति 2-3 दिन चाहिँ 31 डिग्री नै भएको थियो। अब अगस्त सेप्टेम्बर अक्टोबरसम्म चाहिँ ठिकै ठिकै हुन्छ। त्यहाँदेखि उता चाहिँ भनेको यो बाहिरतिर तलाउ पोखरीतिरको पानी नै जम्ने खालको चिसो हुन्छ क्या, लास्टै चिसो चिसो ठाउँ भन्ने रहेछ यहाँ। त्यो टाइम रेल हेर्नु त, रेलको लिक कति फराकिलो छ यहाँ, ओल्लो छेउबाट पल्लो छेउसम्म। ए उतातिर इन्डियातिर हेर्ने हो भने यिनीहरू रेलको लिक चाहिँ यिनीहरू घर टाँसेको हुन्छ। वास्तवमा रेलको लिक भनेको चाहिँ यत्रो भएर चाहिँ ठाउँ एरिया यतिसम्म भएर अनि घरको दूरी यतिसम्म भयो भने चाहिँ एकदम सुरक्षित हुने रहेछ क्या। अब रेलको लिक त्यहीँ छ, बाटो तिनीहरू जोडिएको, घर त्यहीँ जोडिएको भनेपछि अनि त्यसै दुर्घटना हुने भइहाल्यो नि। अब यहाँ रेलको लिक र यताको दूरी हेर्ने हो भने बसोबास दूरी धेरै टाढा छ। यो हो नि त तरिका। लगभग म अब आधी दूरी जति आइपुगेँ। अब आधी दूरीमा चाहिँ ठ्याक्कै साइकल रिपेयर गर्ने बोर्डरकोमा पुगिन्छ। तर आज छ कि छैन फेरि, यसो वरिपरि घुम्न ओर्न साइकल यसो सपिङ गर्न चाहिँ रमाइलो हुन्छ साइकलमा यसो भ्रमण गर्दाखेरि। अब यहाँबाट हामी ठ्याक्कै यतापट्टिको बाटोमा चाहिँ लाग्छौँ। यतातिर फेरि रेल आउने भयो भने यो बाटो फेरि यो छ, बेरियर गेट लाग्छ फेरि। रेल आउनु अगाडि चाहिँ ठक्क लाग्छ घन्टी बजेर होइन। त्यसैले आउनुभन्दा अगाडि चाहिँ हामी यो बाटो क्रस गरिहाल्नुपर्छ यहाँबाट। यतातिर गयो भने वर्षा पुगिन्छ राजधानी, यतातिर गयो भने अर्को सिटी लुज, यो सिटी पुगिन्छ। यो देखिएको यो बेरियर गेट चाहिँ रेल आउनु 5 मिनट अगाडि टङ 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 बजेर लाग्छ, अनि रेल गइसकेपछि मात्र खुल्छ। ल हेरौँ यहाँको खेतीहरू चाहिँ यो प्रकारको हुन्छ। यतिखेर के फलिरहेको छ यहाँ, विशेष गरी तोरी, आलु, गहुँ अनि मकै यस्तो हुने रहेछ क्या यहाँनिर। यहाँ ल हेरौँ त, यहाँको खेत चाहिँ भनेको यति लामो यति लामो हुन्छ, यहाँबाट उहाँसम्म लामो हुन्छ। तर अब यो मेसिनबाट जोत्ने खन्ने भएपछि जति लामो भयो भने के भने, अनि खेतको गराहरू पनि कस्तो भन्दाखेरि अलिक नमिलेको, किनकि यहाँनिरको भौगोलिक वातावरण अनि मौसम पानी परिरहने भएकोले यहाँनिर प्रायः खोइ खेतमा सिँचाइ पनि देखिएन, यस्तो हुँदो रहेछ। हाम्रो नेपालमा चाहिँ अब कुलो, नहर, पानी, मोटर, पम्पसेट हुन्छ नि, सबै हुन्छ। यहाँनिर चाहिँ खेतमा देखिएन, त्यही भएर पनि होला यसरी मकैहरू पनि अलिक घोगा साना साना पनि सुकेको हो कि, फल्न त घोगा त फलेको छ। ए मजाले लाग्यो, मकै पाकिसकेको स्थिति रहेछ यस्तो मजाले। अब यतिखेर भदौ महिनामा यसरी मकै पाकेर सुक्यो अब। अनि बाटो बाटोमै स्याउहरू यत्र यत्र त लागिसक्यो स्याउ, नेपालको जस्तै ढुकुर बसिरहेको छ। यो चाहिँ ग्रामीण गाउँ एरिया हो। म भित्र गाउँ एरिया छिरेको अहिले। गाउँ एरियामा यस्तो खालको दृश्यहरू देख्न सकिन्छ। यस्तो मजाले लागेको रहेछ घोगाहरू, ठ्याक्कै नेपालको जत्रै घोगा हेर्नु त। तर यो 2-3 दिन गर्मी भयो भने पानी चाहिँ परिहाल्छ क्या, त्यो भएर पनि अब म यताबाट यस्तो एरिया यस्तो खालको हुन्छ। यहाँको गाउँ एरियाहरू चाहिँ प्रायः यो तरिकाले बसोबास भएको हुन्छ। प्रायः प्रत्येक घरमा यस्तो खालको कम्पाउन्ड चाहिँ लगाएकै हुँदो रहेछ। यहाँनिर भनौँ यस्तो खालको कम्पाउन्ड लगाएको हुँदो रहेछ। यो चाहिँ ओह्रालो, यहाँबाट चाहिँ ओह्रालो ओह्रालो रहेछ बाटो। कस्तो हावा चलिरहेछ भने फेरि लास्टै हावा चलिरहेछ लाग्यो नि। यो हो घर हो, मैले चाहिँ अब यहाँ रिपेयर गर्न खोलेँ। ओहो हो हो हो, यो त लगाइदिनु पऱ्यो नि त यार। यहाँनिर ब्रदरले साइकल बनाइदिन्छन्। हो फिलिप, यो चाहिँ भनेको ब्रेक यस्तो छ। अब यो हाम्रो फिलिप ब्रदरले ब्रेक कसिदिन्छन्। त्यस पछाडि ओके ब्रेक चाहिँ भयो, कडै भयो जस्तो छ होइन। आमामामा, अब त कडा भइहाल्यो नि। ओहो हो, टक्क साइकलमा लाउने पम्प यो तरिकाले सर्ट मोटर बाइकमा हाले जस्तो पम्प त्यहाँबाट मिटर नापेर हाल्ने हो, ठक्क लिमिटमा पम्प हाल्दाखेरि यतातिरको पनि त्यही लिमिटमा हुन्छ पम्पहरू, तर उसको मिटरै बिग्रियो जस्तो छ। Okay okay, thank you brother. Bye. ल पम्प हाल्यो अनि ब्रेक लुज थियो बनाइयो। यो ब्रदरले शनिबारको दिन आयो भने भेटिन्छ, आइतबार चाहिँ यहाँनिर काम गर्दैन उसले। साइकल बनाइयो। अब सिधै म मार्केट। ठ्याक्कै नेपालकै कुखुरा जस्तो छ कि छैन, लोकल कुखुरा। परभित्र यहाँ चाहिँ कुखुरा फार्मै रहेछ कि हो, चढ्नै रहेछ त भित्र त। बाटो चाहिँ भनेको यहाँनिर प्रायः उकालो ओह्रालो उकालो ओह्रालो नै रहेछ यार। त्यही भएर चाहिँ यहाँनिर प्रायः जस्तो साइकलहरू गियरवाला साइकल। ओ ब्रेक त्यति कडा त भएन यो पछाडिको चाहिँ सायद यसको यो सामानै चेन्ज गर्नुपर्ने रहेछ क्या। त्यति साह्रो कडा चाहिँ लाग्ने भएन, तर पछाडिको चाहिँ लाग्छ होला। साइकल त्यति स्पिड कुदाइँदैन।
चल्छ यतिकोमा। अब म यताको बाटो जान्छु, सिधाको बाटो भएर चाहिँ यस्तो छड्किन्छु। यस्तो खालको खेत आम्मामा, हेरौँ त यहाँ पल्लो छेउबाट पल्लो छेउ आम्मामा, 1 किलोमिटरभन्दा लामो छ यार खेत यार। त्यत्रो लामो हुन्छ खेतको गरा। फेरि खेतको गरा भनेको उकालो ओह्रालो जस्तो पनि सिधा हुने तर मिलेको नहुने क्या, लामो हुने। अनि यहाँनिर प्राय पानी परिरहन्छ जतिखेर। अब यो जाडो जाडो महिना सुरु हुन्जेलसम्म यस्तो हरियाली हुन्छ यस्तो मजाको झारहरू होइन। अब हिउँ परेपछि चाहिँ भनेको यी सबै रुखका पातहरू सबै झरेर हिउँले झारेर सबै छोप्छ यो हिउँ, अनि मरिहाल्छ नि। यहाँ चाहिँ उकालो रहेछ हौ बाटो, यस्तो हुन्छ खेतको। ल हेरौँ त यहाँबाट कति लामो छ त आम्मा, 1 किलोमिटर जति त होला यार। सेम नेपालकै जस्तो माटो छ फेरि, माटो चाहिँ। ओ ब्रेकमा ब्रेक यार, त्यो ब्रेक फेर्नै पर्ने स्थिति रहेछ हो, त्यति कडा ब्रेक लागेन। यस्तो खालको खेत ल हेरौँ त कति लामो छ। अब यहाँबाट हामी कता पुग्ने हो? राइट लाग्ने हो यहाँबाट। यहाँबाट राइट लाग्छौँ हामी। यतातिर गयो भने जङ्गल पुगिन्छ क्या, यो बाटो हो। यति बेला चाहिँ यो समयमा चाहिँ यतातिर पुरा हरियाली मौसम नि, रुख बिरुवाहरू पनि हरियो, मौसम सफा भएको छ। उता पारिपट्टि त्यस्तो थिएन, मान्छे हिँड्ने त्यसरी त्यो बनाइदिएछ यार, अस्तिसम्म थिएन। त्यताबाट पो साइकल कुदाउनु पर्छ कि क्या हो, थिएन। तर बाटो चाहिँ भनेको उकालो ओह्रालो, यहाँनिरको जमिनहरू चाहिँ त्यस्तै टाइपको रहेछ हौ यो एरियातिर। एकदम पहिले चाहिँ यहाँनिर सायद जङ्गलै थियो होला हो, तर हेरौँ त यस्ता खालका रुखहरू सिसौका जस्ता। अनि यहाँको यस्तो भूगोल वातावरण हेर्दाखेरि जङ्गल जस्तो। पहिले यहाँनिर एउटा पहिले रेलको लिक रहेछ यहाँनिर, अहिले यो बन्द भएको रहेछ, यहाँ जाँदैन। यहाँ मुनि हेरौँ त, चिङ्गिङ चिङ्गिङ गरेर सायद रेल आएको हुनुपर्छ यतिखेर। अब यहाँ उकालो छ यार, यस्तो उकालो छ यहाँ। साइकल मेलामा त खुट्टै गएर जानु न, गर्मी नै हुने। तर धुलो चाहिँ भन्ने नउड्ने यार, एउटा निसासिँदैन नेपालमा, लास्टै धुलो उड्ने, धुलो उडेर खोकी मर्गे रुगा चल्ने। यहाँनिरको चाहिँ स्वच्छ हावा छ क्या, कस्तो उकालो बाटो रहेछ हौ नापा। ओहो हो हो, त्यही गलियो। चेस भनेको चाहिँ यहाँनिरको भाषामा हेलो भनेको। अब चाहिँ उकालो सक्यो, अब चाहिँ दामी तरिकाले छ साइकल ओह्रालो ओह्रालो। यो मेरो ब्लगलाई हल्का यसो लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला, तपाईँहरूलाई म नयाँ नयाँ भिडियोहरू देखाउँदै जानेछु। यहाँबाट कि कताबाट हो? यही बाटो जस्तो लाग्छ, यही बाटोबाट गइदिइहाल्नु पऱ्यो यार। कहाँ पुगिन्छ त यो बाटो? यो बाटोबाट वारी पुगिन्छ होला सायद, भने परबाट यस्तो घुमेर मार्केट छिरेर रुम जान्छु। यहाँनिर पनि फुटबल ग्राउन्ड पो रहेछ त।
बाटो चाहिँ भनेको यहाँनिर यस्तो दह्रो खालको बाटो हो यार, कति दह्रो बाटो हो यो। यहाँको फुटबल ग्राउन्डहरू चाहिँ प्रायः जसो यो तरिकाले यो जाली हालेर यताउता पर पर नजाओस् भनेर होला सायद, त्यस्तो खालको हुने रहेछ क्या फुटबल ग्राउन्डहरू। हट, उकालो बाटो हिँडेको अहिले साइकल कुदाएको त पसिनै छुटिहाल्यो नि यार। अहिले चाहिँ घाम पनि लाग्यो फेरि होइन।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.
कस्तो खालको कुकुर हो यो त,
Yeah, no, I don't wanna waste what's left.
सानो कस्तो खालको कुकुर रहेछ।
And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
गर्मी नै हो आमा, कस्तो खालको गाडी यार। अहिले चाहिँ गर्मी नै भयो। कस्तो मजाले कुकुर यहाँनिर चाहिँ सानो कुकुर। प्रायः यहाँनिर चाहिँ प्रत्येक घरमा कुकुर चाहिँ भनेको हुने रहेछ क्या।
Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
पसिना यतातिर भनेको एउटा मार्केट, केन्द्रका मार्केट पनि रहेछ यहाँनिर। र म यो मार्केट जान्न परको दिनु चाहिँ झन्डा पनि छ। ओहो, यहाँतिर सानो बच्चा पनि आइरहेको छ। हेलो जिन्दब्रे। अब यहाँनिर पार्क छ, यो पार्कबाट तल झर्ने हो म चाहिँ। दामी फुल छ यहाँनिर पनि। सब यहाँबाट ओहो क्या मिठो हावा आइरहेको छ यार। अफिस सामानहरू पोस्ट गर्नु पऱ्यो भने यहाँबाट म पोस्ट गर्नु पुलिसको पोस्ट अफिसको यहाँबाट तल अन्डरग्राउन्ड हुँदै जाने हो। चिसो हावा चलिरहेको छ, चिसो चिसो हावा। यहाँको चाहिँ यस्तरी ठाउँ ठाउँमा यस्तो धारा, यो धारा उतातिर यस्तो प्रेस मात्र गऱ्यो भने सर पानी आउँछ यहाँनिर। यस्तो मिठो पानी छ यहाँ चलिरहेको छ यहाँनिर। त्यसले यस्तोमा पोस्ट गर्ने अनि हरियो बत्ती बल्ल, अब हरियो बत्तीमा बाटो क्रस गर्ने। ल फाइनल्ली यो मार्केटमा आइपुगेँ। अब सामान किनेर म सिधै रुम जानेछु। म चाहिँ मार्केटभित्र छिरिसकेँ। अब सामान हेर्ने हो, त्यस पछाडि रुम जाने हो। यो अप्टेका भनेको चाहिँ फार्मेसी रहेछ क्या यहाँनिर, औषधि पसल। यहाँबाट सिधै गयो भने यस्तो देखिएको यो चाहिँ भनेको जुन सामानहरू सेन्ड गर्नु इम्पोस्ट हुन्छ नि, यदि अनलाइनबाट तपाईँहरूले सामान मगाउँदाखेरि यस्तोबाट टक्क मोबाइल नम्बर अनलाइन सामान गर्दा पैसा पेमेन्ट गरिदिने अनि मोबाइल नम्बर दिने, उनीहरूले चाहिँ मोबाइल नम्बरमा अनि तपाईँहरूलाई एउटा पिनकोडमा एसएमएस गरिदिन्छन्। पिनकोडमा हालेर चाहिँ ऊ त्यहाँनिर एटिएम जस्तो त्यहाँनिर टक्क आफूले जाने सिस्टममा, त्यस पछाडि मोबाइल नम्बर माग्छ, मोबाइल नम्बर मागेपछि पिनकोड हाल्ने, ठक्कै यहाँबाट ढोका खुल्छ, त्यो ढोकामा आफ्नो सामानहरू आएको हुन्छ। ऊ त्यहाँनिर पनि छ यस्तो खालको, यसलाई चाहिँ इम्पोस्ट भन्छ। इम्पोस्ट गर्दै भनौँ भने यसमा ठ्याक्कै आउँछ सामान। चिसो चिसो हावा पो चल्दैछ त हौ। स्याउ त कस्तो मजाले फलेको छ यहाँनिर। ल हेरौँ त स्याउ साथीहरू, देखिन्छ? मलाई देखिँदैन होला त्यति क्लियर, लास्ट लटरममै फलेको छ, दामी स्याउ फलेको। फाइनली अहिले चाहिँ म रुममा आइपुगेँ। अब भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला भन्दै यो ब्लगलाई यहीँनिर एन्ड गर्न चाहन्छु। Bye bye.